साथीहरू, हजुरहरू पनि यसरी पकाएर खानुहोस् है साथीहरू, चिकन एकदमै मिठो हुन्छ। हेलो हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel। साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ है मेरो च्यानलमा फेरि पनि। साथीहरू, आज चाहिँ म नयाँ भिडियोको साथमा आइसकेको छु। मैले चाहिँ आज चिकन लेग पिस पकाउन गइरहेको छु। मर्निङको टाइममा 10 बजिसकेको छ बिहानको साथीहरू। यहाँनिर चाहिँ मैले तातो पानी कफी बनाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। अब म यसलाई कट गर्छु अनि पकाउँछु है त, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू, मैले चाहिँ आज ठुलो भाँडामा कफी बनाउँदैछु है, पानी तताएर, किनकि अर्को चाहिँ खाली रहेनछ, त्यही भएर सानो दिउरे चाहिँ साथीहरू। यो कफी खानु पऱ्यो अनि काट्नु पऱ्यो क्या चिकन। साथीहरू, म चिकन लेग पिस काट्न गइरहेको छु है। छाला चाहिँ उता। ठुलो भयो। साथीहरू, म चाहिँ यति चिकन पकाउँछु अहिले चाहिँ, धुन्छु अब यसलाई सफा गर्छु। यति चाहिँ बाँकी अर्कोचोटि पकाउँछु है त साथीहरू। अनि यो छ नि, यो घोडामा चाहिँ यसको त्यो पहेँलो गएको हुँदैन, त्यही भएर मैले चाहिँ लाइनँ है, छाला तार्न पनि साह्रो साह्रो रहेछ। साथीहरू, मैले चाहिँ फ्राई प्यान बसालिसकेँ। अनि यहाँ चाहिँ गोलभेडाहरू रेडी गरिराखेको छु। साथीहरू, म चाहिँ तेल लगाउनु गइराखेको छु।
तेल फेरि लसुन काटेर रेडी गरेँ। पेस्ट पनि छ, त्यही भएर यो आलु पनि लगाउँ न भनेर। गोलभेडा, लोकल गोलभेडा है, चिकन। मेथी। बुबु खाऊ छोरी। साथीहरू, म चाहिँ मेरो नै फोटो आएछ, मेरो चाहिँ नआओस् भनेको छ। चिकन पकाउँदैछु है, चिकन पल्टाउँदैछु साथीहरू। चिकनमा पानी आउँछ नि त। अलिक चिकन धेरै राखेको हो। धनियाँ है, धनियाँ साथीहरू, धनियाँ मेथीको पत्ता काटिसकेँ। चिकनमा त पानी आउँछ नि त हामीले अनि यसलाई सुकाउनु पर्छ। साथीहरू, म त यसरी नै पकाउँछु है। साथीहरूले अब कसरी कसरी पकाउनुहुन्छ। र साथीहरू, यो चिकनमा चाहिँ मैले बेसार हालेको छु, मसलाहरू चाहिँ हालेको छैन। यहाँनिर चाहिँ गोलभेडाहरू धनियाँहरू काटेर रेडी गरेको छु साथीहरू। अनि मसलाहरू चाहिँ यहाँनिर चाहिँ पिसेको मसला घरमै, अनि यहाँनिर पनि छ है। अदुवा लसुनको पेस्ट पनि यहाँ छ। ल हेर्दा चाहिँ खाम खाम लाग्ने भइसक्यो है साथीहरू चिकन। यहाँनिर चाहिँ मैले चामल भिजाइसकेको छु खानाको लागि। अब म लगभग पानी सुकेर तेल चाहिँ पटट पड्किन थाल्यो। अब चाहिँ मैले चाहिँ ल्वाङ सुकमेलहरू अघि नै लगाइसकेको छु, तेलमै फुराएको छु मेथीसहितै साथीहरू, भन्नै बिर्सेछु। अब यसमा चाहिँ म मसलाहरू हाल्छु है त साथीहरू। र साथीहरू, म चाहिँ गोलभेडा लगाउँदैछु है त। गोलभेडा लोकल हो, अमिलो अमिलो हुन्छ। त्यो पहिला लिएको ठुलोभन्दा यो एकदम मिठो हुन्छ के साथीहरू। अनि मैले यो हरियो प्याज पनि लगाइदिएँ, धनियाँ चाहिँ पछि लगाउँछु। मैले चाहिँ अदुवा लसुन पेस्ट पनि हालिसकेँ। अनि मैले चाहिँ यो लसुनको मात्रै धुलो पनि राखेँ साथीहरू। अनि त्यसपछि जिरा, धनियाँ, ल्वाङ, सुकमेल, दालचिनी सबै के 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 मिक्स गरेको छ यहाँनिर चाहिँ, यो पनि लगाइदिएँ साथीहरू। त्यसपछि यो अर्ग्यानिक, यो नेपालबाट ल्याएको मसला, यो पनि लगाउँछु। मैले अर्को जिरा धनियाँको पाउडर पनि घरमै पिसाएको हो। ल साथीहरू, अब म चलाउँछु है त। बिस्तारै चलाउनुपर्छ, अलिक भरी छ त्यही भएर। साथीहरू, यसको कलर चाहिँ यस्तो आइसक्यो साथीहरू। मरमसला लगाएपछि त मिठो देखिएको छ है। मैले चाहिँ छोपेको ढक्कन है साथीहरू, थालले छोपेको थिएँ, फेरि थाल पनि ठुलो भयो, त्यही भएर मैले चाहिँ ल हेर्नुहोस् है चट्ट साथीहरू, यस्तो भयो साथीहरू। मैले धुलो खोर्सानी चाहिँ हालेको छैन, बच्चाहरू पनि छ, त्यही भएर है साथीहरू। मेरो चिकन रेसिपी कस्तो लाग्यो साथीहरू? आज मैले सुरुदेखि अन्तिमसम्मको भिडियो लगाएको छु, चिकन काटेदेखिको लगाएको छु साथीहरू, सबै वाच गरिदिनु होला भन्दछु है त साथीहरू। ल अब चाहिँ यो मसला पनि लगभग पाकिसक्यो। ल साथीहरू, फाइनली मैले चाहिँ चिकन पकाइसकेँ साथीहरू। अन्तिममा चाहिँ यस्तो देखिएको छ साथीहरू। अब म चाहिँ बच्चाहरूलाई पिरो बिनाको निकाल्छु अनि त्यसपछि पिरो लगाउँछु है त, हेर्दै गर्नु होला। अब ल साथीहरू, मैले चाहिँ बच्चाहरूलाई यहाँ निकालेँ कचौरामा, अनि त्यसपछि खुर्सानी हालेको छु है त। ठुलो मान्छेलाई चाहिँ अब म सर र धनियाँ छर्किदिन्छु। ल हेर्नुहोस् त साथीहरू। ल साथीहरू, सुरुबाट अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद साथीहरू। अब म चाहिँ यो भिडियो म यहीँनिर इन्ड गर्न गइराखेको छु साथीहरू। आज चाहिँ फुल चिकन पकाएको मात्रै छ ल साथीहरू, सबैजनाले हेरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू।